एक दिन बिहान गौतम बुद्ध रुखमुनि बसी शिष्यहरूलाई उपदेश दिँदै थिए। आफूसँग रिसाउनेको पनि कहिल्यै रिस नगर्नु। कसैले आफ्नो बिगार गरेछ भने पनि त्यसको बिगार नगर्नु। यसो गर्नाले रिसाउनेको पनि रिस मर्छ, बिगार गर्नेले पनि बिगार गर्न छोड्छ। त्यसै बेला एकजना मानिस त्यहाँ आयो। ऊ निकै धनी जस्तो देखिन्थ्यो। म तिमीलाई नै खोज्दै आएको हुँ। किन खोज्नु भएको हो कुन्नी? तिमी नचाहिँदो कुरा मात्र गरेर हिँड्छौ। तिमी आफू पनि काम गर्दैनौ, अरूलाई पनि काम गर्न दिँदैनौ, खालि भाषण मात्र गर्दै हिँड्छौ। यी सबै कुरा सुनेर चेलाहरूलाई रिस उठ्यो। तर बुद्ध भने हाँसी मात्रै रहे। तिमीलाई हाँसिरहन लाज लाग्दैन? अरूका छोराछोरीहरूलाई बोलायो, गफ गर्यो, जोगी बनायो। उनीहरूका घरमा कति धेरै काम छ, उनीहरूलाई घरको काम गर्न पठाउनु पर्दैन, त्यसै अल्मल्याउने। तिमी त पापी हौ। यति गर्दा पनि बुद्ध हाँसिरहे। उनलाई रिस उठेन, तर त्यस मान्छेलाई झन्झन रिस उठ्यो। उसले बुद्धलाई खुब गाली गर्यो। उसले अब त गाली गर्ने शब्द पनि पाएन। ऊ ज्यादै थाक्यो। थाकेपछि ऊ घर फर्क्यो। गुरु, त्यस मान्छेले हजुरलाई खुब गाली गर्यो, तैपनि गुरुले केही भन्नु भएन। एकजना चेलीले कुरा उठाइन्। बुद्धले भने, नानी, यसमा आश्चर्य मान्नुपर्ने केही छैन। जससँग जे हुन्छ उसले त्यही मात्र बाँड्न सक्छ। तिमीसँग रिस रहेछ, त्यही देखाए। मसँग त्यस्तो केही थिएन, म के दिउँ? त्यसैले म चुप लागेको हुँ। गुरुको उपदेश पाएका भए तिनको बुद्धि आउँथ्यो कि? तिमीले भनेको ठिक हो, तर अर्ती दिन पनि समय हेर्नुपर्छ, नत्र अर्ती दिएको काम लाग्दैन। मैले त्यति बेला अर्ती दिएको भए उनी झन् रिसाउँथे, त्यसैले मैले केही नभनेको हुँ। तर गुरु, उनी त्यसै फर्किए, उनको भलो हुन पाएन नि त। उनी अहिले त्यसै फर्के, तर रिस शान्त भएपछि उनी फेरि आउनेछन्। त्यति बेला उनलाई केही भनौँला। बाटामा धनी मान्छेको मनमा कुरा खेल्न थाले। उसले आफूले बुद्धलाई गाली गरेको पनि सम्झ्यो। आफूले गाली गर्दा पनि बुद्ध शान्त भएर बसेका थिए। मैले त्यसरी गाली गर्दा पनि उनी एक शब्द बोलेनन्। कस्तो शान्त स्वभाव। ऊ जति पर जान्थ्यो त्यति उसलाई पश्चाताप हुन्थ्यो। त्यसैले ऊ घरै नगई फरक्क फर्केर बुद्ध भएको ठाउँमा आयो। ऊ बुद्धको पाउमा पर्यो। बुद्धलाई त्यस मान्छेप्रति दया जाग्यो। उनले उसलाई छातीमा टाँसे। उनले उसलाई आफ्नो शरणमा लिए। हे प्रभु, हजुर साँच्चै नै महात्मा हुनुहुँदो रहेछ। मैले भुल गरेँ, क्षमा पाऊँ। मलाई पनि चेलो बनाएर शरणमा लिनुहोस्। ऊ पुकार गर्न थाल्यो, हेर बाबु, घमण्ड र रिस मान्छेको सबैभन्दा ठुलो शत्रु हो। अघि तिमीसँग घमण्ड र रिस प्रशस्त थियो, अहिले सबै हरायो। त्यसैले म तिम्रो हुँ, तिमी मेरा हौ। एउटा गाउँमा कालु नाम गरेको केटो थियो। ऊ सधैँ भेडा बाख्रा चराउन जान्थ्यो। कालु भेडा बाख्रालाई वनमा छाडिदिन्थ्यो। भेडा बाख्राहरू चर्न थालेपछि ऊ चाहिँ रुखमा चढ्थ्यो र अरूलाई झुक्क्याउने कुरा सोचिरहन्थ्यो। वनको छेउमा खेतको फाँट थियो। फाँटमा गाउँलेहरू काम गरिरहेका हुन्थे। गाउँलेहरू बीचबीचमा गीत पनि गाउँथे। एक दिन कालुले गाउँलेहरूलाई झुक्क्याउने विचार गर्यो।
अरूलाई झुक्क्याउन पाउँदा कालु रमाउँथ्यो। त्यसैले कालु रुखमा चढेर बेसरी चिच्यायो, गुहार गुहार, लौ न नि बाघ आयो, बाघले सबै भेडा बाख्रा खान लाग्यो। खेतमा काम गर्ने गाउँलेहरूले कालुले चिच्याएको सुने। उनीहरूले कालुलाई साँच्चै आपत पर्यो भन्ने ठाने। गाउँलेहरू दगुर्दै वनमा आए, तर त्यहाँ बाघ आएकै थिएन। कालु रुखमाथि बसेर हाँसिरहेको थियो। भेडा बाख्रा मजाले चर्दै थिए। कालुले झुटो बोलेको रहेछ। गाउँलेहरू उसँग रिसाए। गाउँलेहरूले कालुलाई झपार्दै भने, धत, यस्तो झुटो पनि बोल्ने हो? अबदेखि यस्तो नगर्नु। गाउँलेहरू खेतमै फर्किएर काममा लागे। भोलिपल्ट पनि कालुले त्यस्तै झुटो बोल्यो। अघिल्लो दिनको जस्तै गरी रुखमा बसेर ऊ चिच्यायो, गुहार गुहार, लौ न नि बाघ आयो, बाघले सबै भेडा बाख्रा खान लाग्यो। त्यस दिन पनि गाउँलेहरू वनमा आए। कालु हाँसी नै रहेको थियो। भेडा बाख्राहरू उसरी नै चरिरहेका थिए। गाउँलेहरू उसलाई गाली गरेर फेरि खेतमा फर्के। यसरी कालु सधैँ झुटो बोल्थ्यो। ऊ सधैँ रुखमा चढेर बाघ आयो भनेर चिच्याउँथ्यो। गाउँलेहरूले गएर हेर्दा बाघ आएको भने कहिल्यै हुँदैन थियो। यसले गर्दा गाउँलेहरूले उसको कुरा पत्याउन नै छोडिसकेका थिए। उनीहरू कुरा गर्थे, कालु त कस्तो बदमास भएछ, ऊ सधैँ झुटो बोल्छ र हामीलाई सित्तैमा दुःख दिन्छ। यति हुँदा पनि कालुको झुटो बोल्ने बानी गएन। ऊ सधैँ यसरी नै चिच्याइरहन्थ्यो। अब गाउँलेहरूले उसको कुरा सुनेको नसुने गर्न लागे। उनीहरूले ऊ जति नै कराए पनि वास्ता गर्न छाडिदिए। एक दिन त वनमा साँच्चै नै बाघ आयो। बाघले धमाधम भेडा बाख्रा खान थाल्यो। कालु आत्तियो र झटपट रुखमा चढेर बेसरी चिच्यायो, गुहार गुहार, लौ न नि बाघ आयो, बाघले सबै भेडा बाख्रा खान लाग्यो। गाउँलेहरूले कालुको कुरा पत्याएनन्। उनीहरूले यसपालि पनि झुटो नै बोलेको हो भन्ने ठाने। त्यसैले उनीहरूले उसको कुरा सुनेको नसुने गरी खेतमा काम गरिरहे। कालुलाई मद्दत गर्न त्यहाँ कोही पनि आएन। कालु एकहोरो चिच्याइ मात्र रह्यो। ऊ केही नलागी क्वाँ क्वाँ रुन पनि थाल्यो। तर गाउँलेहरूले कालु रोएको पनि स्वाङ पारेको हो भन्ने ठाने। आखिर कालु एक्लो पर्यो र लुक्यो। उसको आँखा सामुन्नेमै बाघले उसका सबै भेडा बाख्रा खाइदियो। उसले रोएर टुलुटुलु हेरिरह्यो। बेलुका कालु रुँदै रुँदै घर फर्क्यो। ऊ कसैसित बोल्न पनि सकेन। उसका आँखा राता भएर सुन्निएका थिए। मनमनै ऊ आफूले झुटो बोलेकोमा पछुताइरहेको थियो। काठमाडौँमा नयाँ सडक भन्ने ठाउँ छ। नयाँ सडकमा एउटा पिपलको बोट छ। त्यहाँ धेरै मानिसहरूको आवत जावत हुन्छ। त्यहाँ विशेष गरी पत्र पत्रिका किन्नेहरूको भिड हुन्छ। मान्छेहरूको भेटघाट गर्ने ठाउँको रूपमा पनि त्यस ठाउँलाई लिइन्छ। नयाँ सडक गोरखापत्र छाप्ने ठाउँको नजिकै छ। नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेड पनि नयाँ सडकको नजिकै छ। शिक्षक डोल्मा त्यही पत्रिका किन्दै थिइन्। नमस्कार गुरुआमा। यो आवाज सुनेर डोल्मा झस्किन्। उनले पछाडि फर्केर हेरिन्। सुकिलो लुगा लगाएको एउटा मोटो र हँसिलो केटो उनको अगाडि उभिएको थियो। उनले त्यस केटालाई तलदेखि माथिसम्म हेरिन्। हजुरले मलाई चिन्नु भएन? म उही कृष्ण क्या? डोल्माले बिर्सिसकेकी थिइन्। उनी अल्मलिएको देखेर त्यस केटाले फेरि भन्यो, हजुरले मलाई काम गर भनेर 200 रुपैयाँ दिनुभएको होइन? मैले त्यसैले जुत्तामा पालिस लगाउने सामान किने। अहिले यही पिपलको बोट मुनि बसेर पालिस लगाउने काम गर्छु।
मैले डेरा पनि लिइसकेँ। एकछिन रोकिएर उसले फेरि भन्यो, हजुरले त्यति बेला दिनुभएको 200 रुपैयाँ म आज फिर्ता गर्छु। हजुरले गर्दा नै मैले मिहिनेत गर्न जाने, स्वावलम्बी बन्न सिकेँ। कृपया यो पैसा लिनुहोस्। यति भनी उसले डोल्मालाई 200 रुपैयाँ फिर्ता दियो। ए, के गरेको? डोल्मालाई अचम्म लाग्यो। डोल्माले 1-1.5 वर्ष पहिलाको कुरा सम्झिन्। एउटा केटो बाटोमा 1 रुपैयाँ पाऊँ भनी माग्दै थियो। उनले त्यस केटालाई 200 रुपैयाँ दिएकी थिइन्। कृष्णले झोत्रो र मैलो लुगा लगाएको थियो। डोल्माले दिएको पैसाले एउटा माग्ने केटाले आज राम्रो काम गर्यो। यो देख्दा उनलाई ज्यादै खुसी लाग्यो। उनको आँखाबाट खुसीका आँसु झरे। उनले कृष्णको टाउकामा हात राख्दै भनिन्, ओहो, तिमीले त ज्यादै राम्रो काम गर्यौ, स्याबास। उनले त्यो 200 रुपैयाँ कृष्णलाई फिर्ता दिँदै भनिन्, यो 200 रुपैयाँ तिमी जस्तै कोही पनि नभएको मानिसलाई देऊ, उसलाई पनि कुनै काम गरेर खाऊ भन। तिमी आफू कसरी माग्नेबाट स्वावलम्बी केटो बन्यौ त्यो पनि उसलाई भन। अब तिमी चाहिँ पढ्न पनि थाल है। यति भनेर शिक्षक डोल्मा फटाफट हिँडिन्।